येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आज यतिखेर पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने म तपाईलाई यो कुरा भन्न चाहन्छु कि ख्रीष्ट येशूले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईको जीवनमा आशा छैन, निराश हुनुहुन्छ, तपाईलाई लाग्छ कि तपाईसँग कोही पनि छैन भन्ने यस्तो अवस्थामा हुनुहुन्छ भने पनि म तपाईलाई विश्वास दिलाउन चाहन्छु कि ख्रीष्ट येशूले तपाईलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। र साँच्चै आज बिहानी पनि परमेश्वरले दिनुभएको वचन लिएर आउँदा आफैलाई आशिषित र तपाईहरूलाई पनि आशिषित महसुस हुनको लागि र आशिषित बनाउनको लागि म आएको छु। साँच्चै आज संसारमा हामी हेर्ने हो भने धेरै किसिमको समस्याबाट मानिसहरू गइरहेका छन् र धेरैजना मानिसहरू विभिन्न किसिमका समस्याबाट र त्यसमा पनि एकदमै ठुलो समस्या भनेको हाम्रो स्वास्थ्यमा आउने समस्या हो, रोग। रोग विभिन्न किसिमका हुन्छन्, त्यसमध्ये मानसिक र शारीरिक रोगले मानिसलाई धेरै सताउँछ र मानिसलाई शारीरिक र मानसिक रोगबाट चङ्गाई चाहिने अति नै आवश्यक कुरा भएको छ। धेरै मानिसहरू कोही शरीरमा रोगी हुनुहुन्छ, कोही आत्मामा रोगी हुनुहुन्छ भने कोही मानसिकतामा रोगी हुनुहुन्छ, मानसिक रोगी हुनुहुन्छ र यी सबै कारणले गर्दा मानिसले कहिले पनि आफूले आफूलाई स्वतन्त्र महसुस गर्दैन। र आज तपाईलाई यही विषयमा म वचन बाँड्न जाँदैछु, शारीरिक रोग र मानसिक रोगबाट कसरी मुक्ति पाउन सकिन्छ। हेर्नुस् है, धेरै पटक शरीरमा आएको जुन रोग हुन्छ नि, त्यो शरीरमा आएको रोग अरू बाहिर कति कुराहरूले त्यसलाई निम्त्याएको हुनसक्छ। धेरै पटक हामी शरीरमा आएको रोगमा मात्रै फोकस हुन्छौँ, तर बाइबलले के भन्छ भने हाम्रो शरीर, आत्मा र प्राण सबै स्वस्थ हुन जरुरी छ। र परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ कि आत्मा र प्राण जब हाम्रो स्वस्थ हुन्छ नि, त्यसपछि हाम्रो शरीरमा पनि हामीले चङ्गाई पाउँछौँ। पहिलो नम्बरको कुरा, कसरी हामीले यी सबै कुराबाट चङ्गाई पाउन सक्छौँ त शारीरिक र मानसिक रोगबाट? पहिलो कुरा तपाईले बुझ्नुपर्छ कि परमेश्वर हाम्रो चङ्गाईदाता हुनुहुन्छ, उहाँ हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट यो संसारमा आउनुभयो, क्रुसमा जानुभयो र उहाँको कोर्राको चोटले हाम्रा सबै शरीरका रोगहरू, आत्माका रोगहरू र मानसिक रोगहरूलाई येशू ख्रीष्टको त्यो कोर्राको चोटले निको पारेको छ। यो परमेश्वरको वचनमा लेखिएको छ। उहाँको कोर्राको चोटद्वारा, उहाँको चोटद्वारा हामी निको भएका छौँ। र हेर्नुहोस् त, जब ख्रीष्ट येशू जानुभयो क्रुसमा, त्यहाँनिर तपाईँले त्यही पलबाट नै शरीरमा, मानसिकतामा, आत्मामा चङ्गाई पाइसक्नु भएको छ। परमेश्वर हाम्रो चङ्गाई दाता हुनुहुन्छ, चङ्गाईकर्ता परमेश्वर हुनुहुन्छ। प्रस्थानको 15:26 पनि यसरी लेखिएको छ, किनभने म परमप्रभु हुँ जसले तँलाई निको पार्छ। परमेश्वरको वचनमा यो लेखिएको छ कि उहाँले हामीलाई निको पार्नुहुनेछ, उहाँले हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि जब मिश्रीहरूको बीचमा रोगहरू आयो नि, त्यहाँनिर यदि इजरायलीहरू तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने म तिमीहरूलाई यो रोगबाट निको पार्नेछु, यो रोगले तिमीहरूलाई छुने छैन। अनि त्यही कुरा आज हामीले पनि बुझ्नुपर्छ कि परमेश्वरको आज्ञा पालनमा, परमेश्वरको अनुग्रहमा यदि हामी हिँड्ने हो भने परमेश्वरको आज्ञा पालनमा हिँड्न जरुरी छ। जब परमेश्वरको आज्ञा पालन हामी गर्छौँ नि, ख्रीष्ट येशूले गर्नुभएको त्यो प्रतिज्ञा हाम्रो निम्ति छ कि उहाँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। दोस्रो नम्बरको कुरा, येशूको कोराको चोटद्वारा हामी चङ्गाई भएका छौँ। मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि ख्रीष्ट येशू यो संसारमा आउनुभयो, र क्रुसमा जानुभयो र उहाँको कोराको चोटद्वारा हामी निको भएका छौँ। हाम्रो शरीरमा भएका रोगहरू चङ्गाई भएको छ, किनभने उहाँले हाम्रो निम्ति स्वर्गको ढोका खोल्नको निम्ति क्रुसमा जानुभयो र त्यो बाहेक यो संसारमा भएका हरेक रोगबाट छुटकारा दिनलाई पनि उहाँले त्यो क्रुसका सबै दुःख भोग्नुभयो र त्यो कोराको चोटद्वारा आज तपाईँ र म निको भएका छौँ। यो कुरा हामीले बुझ्न पर्छ कि हामीले चङ्गाई पाइसकेका छौँ, हामी निको भइसकेका छौँ र हामी चङ्गाईका हकदार हौँ, किनभने परमेश्वर येशू ख्रीष्ट क्रुसमा गएर तपाईँ र मेरो लागि त्यो मोल तिर्नु भएको छ। येशूले तपाईँ र मेरो हरेक चिन्ता, बोझ, फिक्री, मानसिक रोग अनि शारीरिक रोगका हर कुराहरू क्रुसमा त्यो बोझ बोकेर उहाँ जानुभयो र जब उहाँ टाँगिनु भयो नि, त्यही बेलामा हाम्रा हरेक कुराको, शरीरका रोगहरूको, चिन्ताहरूको, फिक्रीहरूको, मानसिक रोगहरूको उहाँले चङ्गाई लिएर जानुभएको छ। यो कुरा हामी विश्वासीले बुझ्न जरुरी छ। यदि तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ कि आज पनि यदि तपाईँ रोगी हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, ख्रीष्ट येशू तपाईँको निम्ति चङ्गाई दिइसक्नु भएको छ। केवल तपाईँ त्यो चङ्गाईलाई विश्वासका साथ तपाईँले अपनाउन मात्रै जरुरी छ। तेस्रो नम्बरको कुरा, उहाँले मानसिक शान्ति र चङ्गाई पनि तपाईँ र मलाई दिनुभएको छ। येशू ख्रीष्टले भन्नुभएको छ, हे सबै बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। धेरै पटक हामी विश्राम लिन जान्दैनौँ, हामीले चिन्ता र फिक्री गर्छौँ। धेरै पटक आफैले बोझ बोक्ने हाम्रो बानी हुन्छ, तर परमेश्वर येशू ख्रीष्टले भनिसक्नु भएको छ कि तिम्रा चिन्ता र बोझहरू मलाई देऊ, म तिम्रो भारीलाई बोक्नेछु, हलुङ्गो बनाउनेछु। धेरै पटक हाम्रो बानी के हुन्छ भने आफैले चिन्ता गर्ने, आफैले फिक्री गर्ने, आफैले बोझा बोक्न खोज्ने, तर परमेश्वरसँग प्रार्थनामा गएर त्यो बोझालाई नदिने बानी हुन्छ। किनभने हामीलाई प्रार्थना गर्न मन लाग्दैन, प्रार्थना गर्ने कुरामा हामी धेरै पछाडि हुन्छौँ। जहिले पनि याद गर्नुहोस्, चिन्ता फिक्री जब प्रार्थना गर्नुहुन्छ नि, प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा आएका हरेक समस्या फिक्रीले पनि उनीहरूलाई चिन्ता लाग्दैन, किनभने त्यो बोझा दिने हामीले येशू ख्रीष्टलाई दिने सिकेको व्यक्तिलाई चिन्ता र फिक्री हुँदैन। मानसिक रोग कहाँबाट आउँछ? मानसिक रोग आउने भनेको चिन्ता, फिक्री, विभिन्न किसिमका अहिले संसारमा धेरै कुराहरू छन्, विभिन्न कुराहरू छन् जसका कारणले ती सबै कुराहरूको कारणले तपाईँहरूको जीवनमा मानसिक रोगहरू आउँछ। यदि संसारमा अहिले हेर्नुभयो भने शरीरको रोगभन्दा पनि धेरै मानसिक रोग भएका व्यक्तिहरू हामी देख्न सक्छौँ। डिप्रेसन, एङ्जाइटी, ओसिडी, विभिन्न किसिमका यस्ता मानसिक रोगहरूले ग्रस्त भएर मानिसहरू केही गर्न नसक्ने भएका छन्। बाहिरबाट हेर्दाखेरि उनीहरू स्वस्थ देखिन्छन्, तर हृदयमा, दिमागमा उनीहरू पुरै रूपमा अशक्त भएको हामी बुझ्न सक्छौँ। यो किन छ भने यो चिन्ता फिक्री आफूले लिने र परमेश्वरलाई त्यो बोझा नदिने बानी, प्रार्थना नगर्ने बानी, परमेश्वरमा भरोसा नगर्ने बानी र बोझलाई परमेश्वरलाई नदिने र आफूले उठाउने बानी भएका व्यक्तिहरूको जीवनमा यस्तो किसिमको समस्याले पिरोल्छ र त्यसले विकराल पनि रूप लिन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि विश्वासको प्रार्थना गर्न सिक्नुहोस्। परमेश्वरको वचन याकुबको 5:15 पनि यही कुरा हामीलाई सिकाउँछ कि विश्वासको प्रार्थनाले बिरामीलाई निको पार्नेछ। तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। क्षमा नदिने बानी, कतिको क्षमा नदिने बानी हुन्छ हेर्नुहोस् है। हो, जीवनमा विभिन्न किसिमका मानिसहरूले तपाईँलाई साँच्चै सताएको हुनसक्छ, तपाईँलाई चोट पुर्याएको हुनसक्छ, तपाईँको जीवनमा त्यो बिटरनेस ल्याएको हुनसक्छ। तर मैले तपाईँलाई यो बारेमा विस्तृत रूपमा पहिला धेरै बताइसकेको छु र आज छोटकरीमा भन्छु कि क्षमा नदिनु भनेको आफू स्वयंले विष खाएको जस्तै हो। तपाईँले खाएको विषलाई तपाईँलाई नै लाग्छ, अर्को व्यक्तिलाई लाग्दैन। त्यसैले क्षमा दिनु भनेको शरीरभित्र भएको त्यो विषलाई फाल्नु हो, त्यो पोइजनलाई काम गर्न नदिनु हो। अनि जब तपाईँले क्षमा दिनुहुन्छ नि, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँको मानसिक रोगहरू निको हुन्छ। आज यदि कसै पनि यहाँ सुन्दै हुनुहुन्छ, तपाईँले कोही पनि व्यक्तिलाई क्षमा दिनुभएको छैन, कुनै एक व्यक्तिलाई भने पनि आजै यतिखेरै तपाईँले क्षमा दिनुहोस्। तपाईँले हलुङ्गा महसुस गर्नुहुनेछ, तपाईँका रोगहरू, मानसिक रोगहरू साँच्चै निको भएर जानेछन्। र तेस्रो नम्बरको कुरा मैले अघि तपाईँलाई भनिसकेको छु कि सङ्गति र एल्डरहरूसँग प्रार्थना गर्ने बानी बसाउनुपर्छ। यदि तपाईँ छ नि बिरामी हुनुहुन्छ भने आफ्नो पास्टर, आफ्नो अगुवालाई प्रार्थना गर्न बोलाउनुहोस्। परमेश्वरको वचनमा लेखिएको छ, यदि कोही बिरामी छ भने त्यसले आफ्नो एल्डर, पास्टर, अगुवालाई बोलाओस् र प्रार्थना गराओस् भनेर त्यो वचनमा लेखिएको छ। तपाईँले बुझ्नुपर्छ, यदि आज तपाईँ शरीरमा अथवा मानसिक रूपमा रोगी हुनुहुन्छ, तपाईँको आत्मा रोगी भएको छ भने यो कुरा बुझ्न जरुरी छ। आफ्नो अगुवाहरूलाई घरमा बोलाउनुहोस् र उहाँहरूलाईसँग प्रार्थना गरी माग्नुहोस्, किनभने तपाईँको अगुवासँग परमेश्वरले दिएको अभिषेक हुन्छ, अधिकार हुन्छ र त्यो अधिकारद्वारा अन्धकारको शक्ति, कुनै पनि रोगको शक्ति, कुनै पनि शरीरका मानसिक रोगहरू त्यो भाग्दछ र त्यो निको हुन्छ। आजको वचनमा साँच्चै मैले तपाईँलाई शरीर र मानसिक रोगले मान्छेहरू ग्रसित भएर आज बेड बिस्तारामा उठ्न नसक्ने, शरीरका रोगको कारणले पनि मानसिक रोगको कारणले पनि ग्रस्त अवस्थामा धेरै व्यक्तिहरू पुग्नु भएको छ। र आजको यो वचनबाट म तपाईँलाई के उत्साह दिन चाहन्छु भने परमेश्वर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। उहाँमा विश्वास गर्ने हरेकको निम्ति त्यो चङ्गाई छ र त्यो जीवन छ। र यदि त्यो जीवनलाई तपाईँले महसुस गर्न चाहनुहुन्छ भने आज बाँडिएको यो तीनवटा कुरालाई याद गर्नुहोस्, आफ्नो जीवनमा लागू गर्नुहोस् र परमेश्वरले तपाईँलाई दिइसक्नु भएको त्यो स्वतन्त्रतालाई, परमेश्वरले दिइसक्नु भएको त्यो चङ्गाईलाई आफ्नो जीवनमा साँच्चै तपाईँले देख्न पाउनुहुनेछ। उहाँले 2000 वर्ष अघि नै क्रुसमा गएर तपाईँ र मेरो निम्ति त्यो कार्य गरिसक्नु भएको छ। र आज पनि यदि हामी ग्रसित छौँ, चङ्गाई पाएका छैनौँ भने साँच्चै यी वचनलाई ध्यान दिएर याद गर्नुहोस्। कहाँनिर तपाईँले यो कुरा गर्नुभएको छैन? हो, तपाईँलाई लाग्छ मैले क्षमा दिएको छैन, म प्रार्थना गर्न सकेको छैन, म पास्टर एल्डरहरूलाई बोलाएर प्रार्थना गराउन सकेको छैन, मेरो जीवनमा परमेश्वरलाई चङ्गाई दाता हुनुहुन्छ भनेर विश्वास गरेको छैन, अझै पनि मेरो सबै चिन्ता फिक्री बोझहरू आफै लिने बानी छ, प्रार्थना नगर्ने बानी छ भन्ने यी मध्ये कुनै पनि कुरामा तपाईँले आफूलाई महसुस गर्नुभएको छ, म कमजोर छु यी पक्षमा भन्नुहुन्छ भने त्यो पक्षमा कार्य गर्नुहोस्। आजैबाट वचनलाई लागू गर्नुहोस् र शरीर, मानसिक र आत्मामा चङ्गाई पाउनुहोस्। साँच्चै आजको वचनले यदि तपाईँलाई आशिष पुऱ्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर लेख्नुहोस् र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, म शरीरमा, आत्मामा र मानसिकतामा चङ्गाई पाउनेछु। आमेन। आजको वचनले तपाईँलाई भरपुर आशिष दियोस्। साँच्चै यतिखेर परमेश्वरको यो वचनले तपाईँलाई बाँड्दै गर्दा मैले पनि आफ्नो कति कुराहरूमा चङ्गाई पाएको महसुस गरेको छु। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्।
महाराज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
स्वर्गमा विराजमान परमेश्वर बुवा, आजको यो शक्तिशाली वचन र परमेश्वरको शक्तिशाली आराधनापछि हामी यतिखेर हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति प्रार्थना गर्दैछौँ। पिता ख्रीष्ट येशू, तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ र तपाईँले हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि पनि धन्यवाद छ। पिता परमप्रभु, यतिखेर प्रार्थना गर्छौँ, जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ हरेकको निम्ति म प्रार्थना गर्छु। पिता, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले अभिषेक गर्नुहोस्, तपाईँले छुटकारा दिनुहोस् र विजय दिनुहोस्। शरीरमा जो पनि बिरामी हुनुहुन्छ, मानसिक बिरामी हुनुहुन्छ, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, एनोरेक्सिया, लस अफ एपेटाइट, खाना खान मन नलाग्ने जे पनि छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, विजयी दिनुहोस्। पिता, जसको पनि जीवनमा आर्थिक समस्याहरू छ, परमप्रभु हरेकको निम्ति म प्रार्थना गर्छु, तपाईँको अनुग्रह, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। यतिखेर जो पनि अशान्तिमा हुनुहुन्छ, मनमा हताश छ, जो पनि हृदयमा व्याकुलपन लिएर बस्नुभएको छ, ख्रीष्ट येशू तपाईँको छुवाई लगाउनुहोस्। जसको सम्बन्धमा राम्रो सम्बन्ध छैन, परिवारमा सम्बन्ध राम्रो छैन, छोरा छोरीमा सम्बन्ध राम्रो छैन, पिता तपाईँले सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। पिता, अनुग्रह गरेर तपाईँ ख्रीष्ट येशूको निगाह तपाईँले पठाउनुहोस्। जसले व्यापार व्यवसाय गर्नुहुन्छ, जागिरमा हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको आशिष माग्दछौँ। जसले नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ जागिर सुरु गर्नुभएको छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, यतिखेर प्रार्थना गर्छौँ, जसको पनि परिवारमा परमप्रभु अशान्ति छ, तपाईँले शान्ति पठाउनुहोस्। यो वर्ष जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह र तपाईँको आशिष, प्रशस्तताको आशिष उहाँहरूको जीवनमा बग्न सकेको होस्। प्रार्थना गर्छौँ, तपाईँ ख्रीष्ट येशूको अनुग्रह हरेकको जीवनमा तपाईँले पठाउनुहोस्। पिता, जसको पनि कोख बाँझो छ, परमप्रभु त्यो बाँझो कोखमा प्रभु आशिष आएको होस्, प्रभु तपाईँको छुवाई आएको होस्, तपाईँको अनुग्रह र निगाह बग्न सकेको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। यतिखेर प्रार्थना गर्छौँ दिनेश आचार्यको लागि। परमप्रभु दिनेश आचार्यको जीवनमा तपाईँको छुवाई, अनुग्रह र अभिषेक पठाउनुहोस् भनी म प्रार्थना गर्छु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, तपाईँले उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रेम कुमारी विकेको लागि प्रार्थना गर्छु, उहाँलाई क्यान्सरको समस्या छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। यतिखेर उहाँ जुन पनि हस्पिटलमा बिरामी भएर भर्ना हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा लगाउँदछौँ। त्यो पाठेघरमा भएका हरेक समस्याहरू जे पनि छन्, त्यो क्यान्सरका शिकायत येशू ख्रीष्टको नाउँमा परमप्रभुको चङ्गाई र छुटकाराको घोषणा गर्छु। तिला सुब्बाको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई आएको होस्। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि प्रार्थना गर्छु, तपाईँले विजय दिनुहोस्, छुटकारा दिनुहोस्। मिना खनाल, ओमकार गुरुङ, चन्द्र अनि ऋतु बस्यालको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, छुटकारा, अभिषेक आएको होस्। हेमकुमार गुरुङ, उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा र उहाँहरूको परिवारमा तपाईँको आशिष आएको होस्। उत्तम घिमिरेको दुवै छोरामा तपाईँको अनुग्रह लाउँछौँ। रामपति चौधरीको लागि प्रार्थना गर्छौँ। सन्ध्या तमाङ, सनिता ठकुरी अनि मधु लामाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्छु। माया बस्याल, कल्पना शाक्य अनि देवमायाको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयको घोषणा गर्दछु। दीपक बुढाथोकी, नवराज नेउपाने, राजेन्द्र मानन्धरको लागि प्रार्थना गर्छु। पिता तपाईँको छुवाई लगाउनुहोस्। राजेन्द्र मानन्धरको जुन पनि त्यो शरीरमा, छालामा समस्या छ, परमप्रभु परमेश्वर ख्रिस्ट येशू तपाईँले छुनुहोस्, निको पार्नुहोस्, चङ्गाई दिनुहोस्, उहाँलाई शान्ति दिनुहोस् भनी प्रार्थना गर्छु। सारा परिवार, जुनु माया, केवी गुरुङ, खड्ग बहादुरको लागि प्रार्थना गर्छौँ। उहाँहरूको शरीरमा, उहाँहरूको आत्मामा, हरेक कुरामा तपाईँको चङ्गाई पठाउनुहोस्। पिता समीक्षाको लागि म प्रार्थना गर्छु, केवी गुरुङको छोरी, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु। त्यो मानसिक समस्या जे पनि छ परमप्रभु परमेश्वर तपाईँले सहायता गर्नुभएको होस्, विजयी दिनुभएको होस्, चङ्गाई र छुटकारा दिनुभएको होस्। प्रार्थना गर्छु पल भुजेल, फुलबहादुर तमाङ, लक्ष्मी छेत्री, देबु सुनार अनि शशिराम सुनारको लागि पिता तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँ येशूको हातमा राख्दछौँ, तपाईँको अभिषेक र सुरक्षाको हातमा पठाउँदछौँ। धन्यवाद छ परमप्रभु परमेश्वर, तपाईँ ख्रिस्ट येशूले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर ओ प्रभु तपाईँले चङ्गाई पठाउनु भएको लागि, निगाह र अनुग्रह पठाउनु भएको लागि, अभिषेक र सुरक्षा पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।